بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय दयालु अल्लाहको नामबाट।
حميم. تنزيل الكتاب من الله العزيز العليم. غَافِر الذَّنبِ وقابل التوب شديد العقاب ذي الطول لا إله إلا هو إليه المصير. ما يجادل في آيات الله إلا الذين كفروا فلا يغررك تقلبهم في البلاد.
हामीम। यस ग्रन्थको अवतरण प्रभुत्वशाली सर्वज्ञ अल्लाहको तर्फबाट भएको हो। उनी पापमोचक, प्रायश्चित स्वीकारकर्ता, कठोर दण्डदाता र अनुग्रही छन्। उनी बाहेक अरू कोही उपास्य छैन, उनैतर्फ फर्केर जानु छ। अल्लाहका आयतहरूको बारेमा काफिरहरू नै झगडा गर्छन्। अत नगरमा तिनीहरूको गतिविधिले तिमीलाई धोकामा नपारोस्।
كذبت قبلهم قوم نوح والأحزاب من بعدهم وهمت كل أمة برسولهم ليأخذوه وجادلوا بالباطل ليدحضوا به الحق فأخذتهم فكيف كان عقاب. وكذلك حقت كلمة ربك على الذين كفروا أنهم أصحاب النار.
यिनीहरूभन्दा पूर्व नुहको समुदाय तथा त्यसपछिका समूहहरूले पनि नबीहरूलाई मिथ्या ठहर गरेका थिए र प्रत्येक समूहले आफ्ना रसुलहरूमाथि प्रहार गर्ने कुचेष्टा गरे र असत्यको आधारमा तर्क वितर्क गरे ताकि नितान्त सत्यलाई होच्याउन्। अनि मैले तिनीहरूलाई कब्जामा लिएँ, अनि कस्तो थियो मेरो दण्ड। र यसरी काफिरहरूको सम्बन्धमा तिनीहरू निश्चय नै नरकवासी हुन् भन्ने तिम्रा पालनकर्ताको आदेश सत्य सिद्ध भयो।
الذين يحملون العرش ومن حوله يسبحون بحمد ربهم ويؤمنون به ويستغفرون للذين آمنوا ربنا وسعت كل شيء رحمة وعلما فاغفر للذين تابوا واتبعوا سبيلك وقهم عذاب الجحيم. ربنا وأدخلهم جنات عدن التي وعدتهم ومن صلح من آبائهم وأزواجهم وذرياتهم إنك أنت العزيز الحكيم.
अर्श अर्थात् सिंहासन उठाएका र त्यस वरिपरिका फरिस्ताहरू आफ्ना पालनकर्ताको प्रशंसाका साथ महिमा गान गर्छन् र उनीमाथि इमान राख्छन् अनि आस्थावानहरूका लागि क्षमा याचना गर्छन्। हे हाम्रा पालनकर्ता, तिमीले आफ्नो दया र ज्ञानद्वारा प्रत्येक चीजलाई घेरेका छौ। अत प्रायश्चित गर्ने तथा तिम्रो मार्गको अनुसरण गर्नेहरूलाई क्षमा गर र उनीहरूलाई नरकको यातनाबाट बचाऊ। हे हाम्रा पालनकर्ता, उनीहरूलाई चिरस्थायी स्वर्गमा प्रवेश गराऊ र उनीहरूका पूर्वजहरू, स्त्रीहरू र सन्तानहरूमध्ये सत्कर्मीहरूलाई पनि। निसन्देह तिमी प्रभुत्वशाली एवं तत्त्वदर्शी छौ।
وقهم السيئات ومن تق السيئات يومئذ فقد رحمته وذلك هو الفوز العظيم. إن الذين كفروا ينادون لمقت الله أكبر من مقتكم أنفسكم إذ تدعون إلى الإيمان فتكفرون.
र उनीहरूलाई प्रकोपबाट सुरक्षित राख र वास्तवमा त्यस दिन दुष्टताबाट तिमीले जसलाई सुरक्षित राख्यौ उसमाथि ठूलो दया गर्यौ र यही नै ठूलो सफलता हो। काफिरहरूलाई ठूलो स्वरमा भनिनेछ, आज जति रिस तिमीहरूलाई स्वयंमाथि उठिरहेको छ, अल्लाहलाई तिमीहरूमाथि त्यसबेला यो भन्दा बढी रिस उठ्थ्यो जब तिमीहरूलाई आस्थातर्फ बोलाइन्थ्यो तर तिमीहरू अस्वीकार गर्थ्यौ।
قالوا ربنا أمتنا اثنتين وأحييتنا اثنتين فاعترفنا بذنوبنا فهل إلى خروج من سبيل. ذلكم بأنه إذا دعي الله وحده كفرتم وإن يشرك به تؤمنوا فالحكم لله العلي الكبير.
तिनीहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, तिमीले हामीलाई दुई पटक मृत्यु दियौ र दुई पटक जीवन प्रदान गर्यौ। अब हामीले आफ्ना पापलाई स्वीकार गर्यौं, अनि के अब कुनै निकासको बाटो छ? तिमीहरूको यो परिणाम यस कारणले भएको छ कि जब एक अल्लाहतर्फ बोलाइन्थ्यो तिमीहरू अस्वीकार गर्थ्यौ र जब उनका साथ साझेदार ठहर्याइन्थ्यो तिमीहरू स्वीकार गर्थ्यौ। अनि अब निर्णय केवल सर्वोच्च एवं महान अल्लाहको हातमा छ।
هو الذي يريكم آياته وينزل لكم من السماء رزقا وما يتذكر إلا من ينيب. فادعوا الله مخلصين له الدين ولو كره الكافرون. رفيع الدرجات ذو العرش يلقي الروح من أمره على من يشاء من عباده لينذر يوم التلاق.
उनै हुन् जसले तिमीहरूलाई आफ्ना निशानीहरू देखाउँछन् र तिमीहरूका लागि आकाशबाट जीविका अवतरित गर्छन् र उपदेश केवल प्रायश्चित गर्नेहरूले ग्रहण गर्छन्। अत आज्ञा पालनलाई अल्लाहकै लागि विशिष्ट गरेर उनैलाई पुकार्ने गर, चाहे काफिरहरूले घृणा नै किन नगरून्। उच्च पदस्थ राजसिंहासनका मालिक अल्लाह आफ्ना भक्तहरूमध्ये जसमाथि चाहन्छन् वही गर्छन्, ताकि उनले साक्षात्कारको दिनबाट डराउन्।
يوم هم بارزون لا يخفى على الله منهم شيء. لمن الملك اليوم؟ لله الواحد القهار. اليوم تجزى كل نفس بما كسبت لا ظلم اليوم إن الله سريع الحساب. وأنذرهم يوم الآزفة إذ القلوب لدى الحناجر كاظمين. ما للظالمين من حميم ولا شفيع يطاع.
जुन दिन सबै मानिसहरू सामुन्ने उपस्थित हुनेछन् तिनीहरूको कुनै कुरा अल्लाहबाट ओझेल रहने छैन। सोधिनेछ, आज कसको सत्ता छ? भन्नेछन्, केवल एकमात्र वैभवशाली अल्लाहको। आज प्रत्येक व्यक्तिलाई उसको आर्जनको प्रतिफल दिइनेछ। आज कुनै किसिमको अन्याय हुने छैन। निसन्देह अल्लाह छिटै हिसाब लिनेछन्। र हे नबी, डराउ तिनीहरूलाई अति निकट आइरहेको महाप्रलयको दिनबाट, जब मुटु घाँटीमा अड्किनेछ र सबै ठूलो पीडा खपिरहेका हुनेछन्। त्यो दिन अत्याचारीहरूको न कोही प्रिय मित्र हुनेछ न कोही यस्तो सिफारिसकर्ता जसको कुरा स्वीकार्य होस्।
يعلم خائنة الأعين وما تخفي الصدور. والله يقضي بالحق والذين يدعون من دونه لا يقضون بشيء إن الله هو السميع البصير.
अल्लाह आँखाको छल र मुटुले लुकाएका कुराहरू राम्ररी जान्दछन् अनि अल्लाह न्यायोचित निर्णय गर्नेछन् र उनी बाहेक यिनीहरूले पुकार्ने गरेका मिथ्या उपास्यहरूले कुनै निर्णय गर्न सक्ने छैनन्। निसन्देह अल्लाह सर्वश्रोता सर्वद्रष्टा हुन्।
أولم يسيروا في الأرض فينظروا كيف كان عاقبة الذين كانوا من قبلهم كانوا هم أشد منهم قوة وآثارا في الأرض فأخذهم الله بذنوبهم وما كان لهم من الله من واق.
के यिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि विगतका मानिसहरूको दुष्परिणाम देखुन्? तिनीहरू शक्ति र धरतीमा छोडेका स्मृति चिन्हका दृष्टिकोणले यिनीहरूभन्दा अगाडि थिए, तर तिनीहरूलाई अल्लाहले तिनीहरूका पापको कारणले समाते र अल्लाहबाट तिनीहरूलाई बचाउन सक्ने कोही पनि भएन।
ذلك بأنهم كانت تأتيهم رسلهم بالبينات فكفروا فأخذهم الله إنه قوي شديد العقاب. ولقد أرسلنا موسى بآياتنا وسلطان مبين إلى فرعون وهامان وقارون فقالوا ساحر كذاب.
यो यस कारणले कि तिनीहरू समक्ष तिनका ईशदूतहरू खुल्ला प्रमाणहरू लिएर आएका थिए, तर तिनीहरूले अस्वीकार गरे। अतः अल्लाहले तिनीहरूलाई समाते। निसन्देह उनी शक्तिशाली एवं कठोर दण्डदाता हुन्। निसन्देह हामीले मूसालाई आफ्ना निशानीहरू तथा खुल्ला प्रमाणका साथ पठाएका थियौं फिरौन, हामान तथा कारूनतर्फ, तर तिनीहरूले भने यो त जादुगर र अति नै झुठो रहेछ।
فلما جاءهم بالحق من عندنا قالوا اقتلوا أبناء الذين آمنوا معه واستحيوا نساءهم وما كيد الكافرين إلا في ضلال. وقال فرعون ذروني أقتل موسى وليدع ربه إني أخاف أن يبدل دينكم أو أن يظهر في الأرض الفساد.
अनि जब उनी हाम्रो तर्फबाट तिनीहरू कहाँ नितान्त सत्य लिएर आए, तब तिनीहरूले भने त्यसमाथि इमान ल्याउनेहरूका छोराहरूको हत्या गरिदेऊ र छोरीहरूलाई जीवित छोडिदेऊ। तर काफिरहरूको चलखेल असफल हुने नै थियो। र फिरौनले भन्यो, मलाई छोड, म मुसालाई मारिदिन्छु र बोलाओस् उसले आफ्ना पालनकर्तालाई, उसले तिमीहरूको धर्म परिवर्तन गरिदेला वा देशमा अशान्ति र विध्वंस मचाउला भन्ने मलाई आशंका छ।
وقال موسى إني عذت بربي وربكم من كل متكبر لا يؤمن بيوم الحساب. وقال رجل مؤمن من آل فرعون يكتم إيمانه أتقتلون رجلا أن يقول ربي الله وقد جاءكم بالبينات من ربكم وإن يك كاذبا فعليه كذبه وإن يك صادقا يصبكم بعض الذي يعدكم إن الله لا يهدي من هو مسرف كذاب.
मुसाले भने, म हिसाब किताबको दिनमाथि आस्था नराख्ने प्रत्येक घमण्डी व्यक्तिबाट आफ्ना र तिमीहरूका पालनकर्ताको शरण याचना गर्छु। र फिरौनकै खानदान मध्येको एउटा आस्थावान व्यक्ति जसले आफ्नो इमान गोप्य राखेको थियो ले भन्यो, के तिमीहरू यस्तो व्यक्तिको हत्या गर्न चाहन्छौ जसले मेरा पालनकर्ता अल्लाह हुन् भनेर भन्छ र जसले तिमीहरूका पालनकर्ताको तर्फबाट निशानीहरू पनि लिएर आएको छ? र यदि उनी झुठा हुन् भने उनको झुटले उनैलाई हानि हुनेछ, तर यदि उनी सच्चा हुन् भने उनले तिमीहरूसित बाचा गरेका कुनै पनि प्रकोपको कुनै न कुनै अंश तिमीहरूमाथि आइलाग्नेछ। निसन्देह अल्लाह सीमा उल्लङ्घनकारी तथा मिथ्यावादीलाई मार्ग देखाउँदैनन्।
يا قوم لكم الملك اليوم ظاهرين في الأرض فمن ينصرنا من بأس الله إن فرعون ما أريكم إلا ما أرى وما أهديكم إلا سبيل الرشاد. وقال الذي آمن يا قوم إني أخاف عليكم مثل يوم الأحزاب.
हे मेरा जाति बन्धुहरू हो, आज तिमीहरूको शासन छ र पो तिमीहरू धरतीमा रवाफ देखाइरहेका छौ। तर यदि अल्लाहको प्रकोप हामीमाथि अवतरित भयो भने कसले त्यसबाट हामीलाई जोगाउन सक्छ? फिरौनले भन्यो, म तिमीहरूलाई त्यही कुरा बताउँछु जुन कुरा म उचित ठान्छु र तिमीहरूलाई त्यही मार्ग देखाउँछु जुन सोझो छ। इमानवालाले भने, हे मेरा जाति बन्धु हो, तिमीहरूमाथि पनि त्यही प्रकोपको दिन आउला कि भन्ने मलाई आशंका छ जुन अन्य समुदायहरूमाथि आएको थियो।
مثل دأب قوم نوح وعاد وثمود والذين من بعدهم وما الله يريد ظلما للعباد. ويا قوم إني أخاف عليكم يوم التناد يوم تولون مدبرين ما لكم من الله من عاصم ومن يضلل الله فما له من هاد.
नुहको समुदाय, आद, समुद तथा तिनीहरू पछिका अन्य समुदायहरूको जस्तो। र अल्लाह आफ्ना भक्तहरूमाथि कुनै प्रकारको अन्याय गर्न चाहँदैनन्। र हे मेरा जाति बन्धुहरू हो, म तिमीहरूका लागि एक अर्कालाई पुकार्ने दिनसँग तर्सन्छु जुन दिन तिमीहरू पिठ्यु फर्काएर भाग्नेछौ। तिमीहरूलाई अल्लाहबाट बचाउने कोही हुने छैन र अल्लाह जसलाई पथभ्रष्ट पार्छन् उसको कोही मार्गदर्शक हुन सक्दैन।
ولقد جاءكم يوسف من قبل بالبينات فما زلتم في شك مما جاءكم به حتى إذا هلك قلتم لن يبعث الله من بعده رسولا كذلك يضل الله من هو مسرف مرتاب. الذين يجادلون في آيات الله بغير سلطان أتاهم كبر مقتا عند الله وعند الذين آمنوا كذلك يطبع الله على كل قلب متكبر جبار.
र यसअघि तिमीहरू समक्ष युसुफ निशानीहरू लिएर आएका थिए, तर तिमीहरूले त्यो शङ्का गरिरह्यौ जुन उनले लिएर आएका थिए। यहाँसम्म कि जब उनको मृत्यु भयो तब तिमीहरूले भन्यौ, उनीपछि अब अल्लाहले कुनै रसुल पठाउने छैनन्। यसरी अल्लाह त्यसलाई पथभ्रष्ट गर्छन् जो सीमा उल्लङ्घनकारी शङ्कालु छन्, जो अल्लाहका आयतहरूको सम्बन्धमा तिनीहरूलाई प्राप्त कुनै प्रमाण बिना नै तर्क वितर्क गर्छन्। अल्लाह र आस्थावानहरूको दृष्टिमा यो अति घृणित कार्य हो। यसरी अल्लाह हरेक घमण्डी र उद्दण्ड व्यक्तिको हृदयमा मोहर लगाइदिन्छन्।
وقال فرعون يا هامان ابن لي صرحا لعلي أبلغ أسباب السماوات فأطلع إلى إله موسى وإني لأظنه كاذبا. وكذلك زين لفرعون سوء عمله وصد عن السبيل وما كيد فرعون إلا في تباب.
र फिरौनले भन्यो, हे हामान, मेरो लागि एउटा अग्लो भवन निर्माण गर ताकि म मार्गको छेउछाउसम्म पुग्न सकूँ, आकाशको मार्गसम्म, ताकि मुसाका ईश्वरहरूलाई हेरौँ। र वास्तवमा म मुसालाई त झुटो ठान्दछु। र यसरी फिरौनको दृष्टिमा त्यसका कुकर्महरूलाई सुन्दर देखाइए र ऊ मार्गबाट रोकियो।
र फिरौनका उपायहरू त खेर नै जाने थिए।
وقال الذي آمن يا قوم اتبعون أهدكم سبيل الرشاد. يا قوم إنما هذه الحياة الدنيا متاع وإن الآخرة هي دار القرار. من عمل سيئة فلا يجزى إلا مثلها ومن عمل صالحا من ذكر أو أنثى وهو مؤمن فأولئك يدخلون الجنة يرزقون فيها بغير حساب.
र आस्थावानहरूले भने, हे मेरा जातिबन्धुहरू हो, तिमीहरू मेरो अनुसरण गर, म तिमीहरूलाई सिधा मार्ग देखाउनेछु। हे मेरा जातिबन्धुहरू हो, यो सांसारिक जीवन क्षणिक मोजमस्ती मात्र हो र आखिरत नै चिरस्थायी घर हो। जसले दुष्कर्म गर्छ त्यसलाई त्यति नै बदला दिइनेछ जति उसले दुष्कर्म गरेको हुन्छ। र पुरुष वा स्त्री जो आस्थावान रहेको अवस्थामा सत्कर्म गर्छन् तिनीहरू नै स्वर्गमा प्रवेश गर्नेछन् र त्यसमा अनगिन्ती जीविका पाउनेछन्।
ويا قوم ما لي أدعوكم إلى النجاة وتدعونني إلى النار تدعونني لأكفر بالله وأشرك به ما ليس لي به علم وأنا أدعوكم إلى العزيز الغفار. لا جرم أن ما تدعونني إليه ليس له دعوة في الدنيا ولا في الآخرة وأن مردنا إلى الله وأن المسرفين هم أصحاب النار.
हे मेरा जातिबन्धुहरू, यो कस्तो कुरा हो कि म तिमीहरूलाई मुक्तितर्फ आह्वान गर्छु तर तिमीहरू मलाई नरकतर्फ आह्वान गर्छौ? तिमीहरू मलाई अल्लाहको इन्कार गर्न र उनीसँग यस्तो चीजलाई साझेदार तुल्याउन आह्वान गर्छौ जसको मसँग ज्ञान छैन, र म चाहिँ तिमीहरूलाई प्रभुत्वशाली एवं परम क्षमाशील अल्लाहतर्फ बोलाइरहेको छु। वास्तवमा तिमी मलाई जसतर्फ बोलाउँदैछौ उसको त कुनै पुकार नै छैन, न संसारमा र न आखिरतमा नै। र निश्चय नै हामी सबै अल्लाह कहाँ नै फर्केर जानु छ। र निसन्देह सीमा उल्लङ्घनकारीहरू नै नरकवासी हुन्।
فستذكرون ما أقول لكم وأفوض أمري إلى الله إن الله بصير بالعباد. فوقاه الله سيئات ما مكروا وحاق بآل فرعون سوء العذاب.
मैले भनेको कुरा तिमीहरूले चाँडै नै स्मरण गर्नेछौ र म आफ्नो मामिला अल्लाहलाई सुम्पन्छु। निसन्देह अल्लाह आफ्ना भक्तहरूमाथि दृष्टि राख्छन्। अनि अल्लाहले उसलाई तिनीहरूले गरेका उपायहरूको निकृष्टताबाट सुरक्षित राखे र फिरौनका मानिसहरूलाई निकृष्ट प्रकोपले घेर्यो।
النار يعرضون عليها غدوا وعشيا ويوم تقوم الساعة أدخلوا آل فرعون أشد العذاب. وإذ يتحاجون في النار فيقول الضعفاء للذين استكبروا إنا كنا لكم تبعا فهل أنتم مغنون عنا نصيبا من النار؟
आगो जहाँ तिनीहरूलाई बिहान र बेलुका पेश गरिन्छ र जुन दिन महाप्रलय हुन्छ त्यस दिन भनिनेछ, फिरौनका मानिसहरूलाई कठोर यातनामा हाल। र जब तिनीहरू नरकमा आपसमा झगडा गर्नेछन् तब दुर्बल अनुयायीहरूले आफ्ना अगुवाहरूलाई भन्नेछन्, वस्तुत हामी तिमीहरूका अनुयायी थियौं र के तिमीहरू नरकको यातनाको केही अंश हामीबाट समाप्त पार्न सक्छौ?
قال الذين استكبروا إنا كل فيها إن الله قد حكم بين العباد. وقال الذين في النار لخزنة جهنم ادعوا ربكم يخفف عنا يوما من العذاب.
अहंकारी अगुवाहरूले भन्नेछन्, हामी सबै यसैमा रहनेछौं, किनभने अल्लाहले आफ्ना भक्तहरूबीच निर्णय गरिसकेका छन्। र सबै नरकवासीहरू मिलेर नरकका संरक्षकहरूलाई भन्नेछन्, तिमी नै आफ्ना पालनकर्तासित प्रार्थना गर कि उनले कुनै दिन हाम्रो लागि यातना हलुका गरिदिउन्।
قالوا أولم تك تأتيكم رسلكم بالبينات؟ قالوا بلى. قالوا فادعوا وما دعاء الكافرين إلا في ضلال. إنا لننصر رسلنا والذين آمنوا في الحياة الدنيا ويوم يقوم الأشهاد. يوم لا ينفع الظالمين معذرتهم ولهم اللعنة ولهم سوء الدار.
उनीहरूले भन्नेछन्, के तिमीहरू समक्ष तिम्रा रसुलहरू चमत्कार लिएर आएका थिएनन् र? तिनीहरूले भन्नेछन्, हो, आएका थिए। उनीहरू भन्नेछन्, त्यसो भए तिमीहरू स्वयं प्रार्थना गर र काफिरहरूको प्रार्थना व्यर्थ हुन्छ। निसन्देह हामी आफ्ना रसुलहरू र आस्थावानहरूलाई सांसारिक जीवनमा पनि सहयोग गर्छौं र त्यस दिन पनि जब साक्षीहरू उभिनेछन्। त्यस दिन अत्याचारीहरूलाई तिनीहरूका कुनै पनि क्षमा याचनाले लाभ पुर्याउने छैन र तिनीहरूको लागि धिक्कार छ र निकृष्ट वासस्थान।
ولقد آتينا موسى الهدى وأورثنا بني إسرائيل الكتاب هدى وذكرى لأولي الألباب. فاصبر إن وعد الله حق واستغفر لذنبك وسبح بحمد ربك بالعشي والإبكار.
र हामीले मूसालाई मार्गदर्शन प्रदान गर्यौं अनि इसरायलका सन्तानहरूलाई त्यस ग्रन्थको उत्तराधिकारी बनायौं जुन बुद्धिमानहरूका लागि मार्गदर्शन एवं उपदेश थियो। अत हे नबी, धैर्य धारण गर, अल्लाहको बाचा निश्चय नै सत्य हो र आफ्नो पापको लागि क्षमा याचना गर र बिहान बेलुका आफ्ना पालनकर्ताको प्रशंसाका साथ महिमा गान गर।
إن الذين يجادلون في آيات الله بغير سلطان أتاهم إن في صدورهم إلا كبر ما هم ببالغيه فاستعذ بالله إنه هو السميع البصير. لخلق السماوات والأرض أكبر من خلق الناس ولكن أكثر الناس لا يعلمون.
जुन व्यक्तिहरू अल्लाहका आयतहरूका बारेमा उनीहरू समक्ष आएको प्रमाण बिना नै तर्क वितर्क गर्छन्, तिनीहरूका हृदयमा ठूलो बन्ने चाहना छ जसलाई तिनीहरू कहिल्यै प्राप्त गर्न सक्दैनन्। अत तिमी अल्लाहको शरण याचना गर, निसन्देह उनी सर्वश्रोता एवं सर्वद्रष्टा छन्। आकाशहरू तथा पृथ्वीको सिर्जना निश्चय नै मानव जातिको सिर्जना भन्दा ठूलो कार्य हो, तर अधिकांश मानिसहरू बुझ्दैनन्।
وما يستوي الأعمى والبصير والذين آمنوا وعملوا الصالحات ولا المسيء قليلا ما تتذكرون.
إن الساعة لآتية لا ريب فيها ولكن أكثر الناس لا يؤمنون.
र अन्धा तथा दृष्टिवान समान हुन सक्दैनन्, न इमान ल्याएर सत्कर्म गरेकाहरू दुष्कर्मीहरू सरह हुन सक्नेछन्। तिमीहरू अति कम उपदेश ग्रहण गर्ने गर्छौ। महाप्रलय अवश्य नै आउनेवाला छ, यसमा कुनै सन्देह छैन, तर अधिकांश मानिसहरू विश्वास गर्दैनन्।
وقال ربكم ادعوني أستجب لكم إن الذين يستكبرون عن عبادتي سيدخلون جهنم داخرين. الله الذي جعل لكم الليل لتسكنوا فيه والنهار مبصرا إن الله لذو فضل على الناس ولكن أكثر الناس لا يشكرون.
र तिम्रा पालनकर्ताले भनेका छन्, तिमीहरू मलाई पुकार, म तिमीहरूको पुकार सुन्छु। तर जुन मानिसहरू घमण्डले गर्दा मेरो उपासना गर्दैनन्, तिनीहरू अवश्य अपमानित भई नरकमा जानेछन्। अल्लाह नै हुन् जसले तिमीहरूका लागि रात बनाए ताकि त्यसमा तिमीहरू विश्राम गर, र दिनलाई उज्यालो बनाए ताकि त्यसमा काम गर। निसन्देह अल्लाह मानिसहरूमाथि कृपावान छन्, तर अधिकांश मानिसहरू चाहिँ कृतज्ञ छैनन्।
ذلكم الله ربكم خالق كل شيء لا إله إلا هو فأنى تؤفكون. كذلك يؤفك الذين كانوا بآيات الله يجحدون. الله الذي جعل لكم الأرض قرارا والسماء بناء وصوركم فأحسن صوركم ورزقكم من الطيبات ذلكم الله ربكم فتبارك الله رب العالمين.
उनै अल्लाह तिमीहरूका पालनकर्ता, प्रत्येक वस्तुका सृष्टिकर्ता हुन्। उनी बाहेक कोही उपास्य छैन, तैपनि तिमीहरू कता बहकाइँदैछौ? अल्लाहका आयतहरूलाई अस्वीकार गर्नेहरू यसरी नै भड्किरहन्छन्। अल्लाह नै हुन् जसले पृथ्वीलाई तिमीहरूका लागि वासस्थान बनाए र आकाशलाई छाना र तिमीहरूलाई रूप दिए, अनि उनले तिमीहरूको रूपलाई अति सुन्दर बनाए अनि तिमीहरूलाई पवित्र आजीविका प्रदान गरे। उनै अल्लाह तिमीहरूका पालनकर्ता हुन् अनि सम्पूर्ण जगतका पालनकर्ता अल्लाह अति नै बरकतयुक्त रहेका छन्।
هو الحي لا إله إلا هو فادعوه مخلصين له الدين. الحمد لله رب العالمين. قل إني نهيت أن أعبد الذين تدعون من دون الله لما جاءني البينات من ربي وأمرت أن أسلم لرب العالمين.
उनी अजर छन्, उनी बाहेक कोही पूज्य छैन। अत तिमी आज्ञा पालनलाई उनैका लागि विशिष्ट गरी उनैलाई पुकार। सारा प्रशंसा सम्पूर्ण जगतका पालनकर्ता अल्लाहकै निम्ति हुन्। भनिदेऊ, अल्लाहलाई छोडी जसलाई तिमीहरू पुकार्ने गर्छौ, मलाई उनीहरूको उपासना गर्न मनाही गरिएको छ, जबकि रबको तर्फबाट म समक्ष प्रष्ट प्रमाणहरू आइसकेका छन्। मलाई त सम्पूर्ण जगतका पालनकर्ताप्रति पूर्ण समर्पित हुने आदेश प्राप्त भएको छ।
هو الذي خلقكم من تراب ثم من نطفة ثم من علقة ثم يخرجكم طفلا ثم لتبلغوا أشدكم ثم لتكونوا شيوخا ومنكم من يتوفى من قبل ولتبلغوا أجلا مسمى ولعلكم تعقلون.
उनै हुन् तिमीहरूलाई माटोबाट, फेरि वीर्यबाट, फेरि रगतको ढिक्काबाट सिर्जना गर्ने। फेरि उनै तिमीहरूलाई शिशुको रूपमा बाहिर निकाल्छन् अनि तिमीहरूलाई हुर्काउँछन् ताकि तिमीहरू युवावस्थासम्म पुग, फेरि हुर्काउँछन् ताकि वृद्धावस्थासम्म पुग, र तिमीहरूमध्ये कसैलाई त्यस अघि नै मृत्यु दिइन्छ र कसैलाई अवसर दिइन्छ ताकि तिमीहरू निर्धारित अवधिसम्म पुग, सायद कि तिमीहरू बुद्धिले काम लिनेछौ।
هو الذي يحيي ويميت فإذا قضى أمرا فإنما يقول له كن فيكون. ألم تر إلى الذين يجادلون في آيات الله أنى يصرفون؟ الذين كذبوا بالكتاب وبما أرسلنا به رسلنا فسوف يعلمون. إذ الأغلال في أعناقهم والسلاسل يسحبون.
उनै हुन् तिमीलाई जीवन र मृत्यु दिने। उनले कुनै कार्यको निर्णय गर्दा यति मात्र भन्छन्, भइहाल, र त्यो हुन्छ। के तिमीले अल्लाहका आयतहरूबारे झगडा गर्नेहरूलाई देखेनौ? तिनीहरूलाई कतातिर बहकाइन्छ? यी तिनीहरू नै हुन् यस ग्रन्थ तथा हामीले आफ्ना रसुलहरूलाई दिएर पठाएका कुराहरूलाई असत्य ठहर गर्ने। यिनीहरू शीघ्र नै वास्तविकता जान्नेछन्। जब यिनीहरूका गर्दनमा नेल तथा जन्जीरहरू हुनेछन्, यिनीहरू घिसारिनेछन्।
في الحميم ثم في النار يسجرون. ثم قيل لهم أين ما كنتم تشركون من دون الله؟ قالوا ضلوا عنا بل لم نكن ندعو من قبل شيئا كذلك يضل الله الكافرين.
उम्लदो पानीमा र फेरि नरकको आगोमा जलाइनेछ। फेरि यिनीहरूलाई भनिनेछ, कहाँ छन् तिमीहरूका ईश्वरहरू जसलाई तिमीहरू साझेदार ठहर्याउने गर्थ्यौ अल्लाह बाहेक? तिनीहरूले भन्नेछन्, तिनीहरू हामीबाट हराएका छन्, बरु हामीले यसभन्दा पहिले कसैलाई पुकारेकै थिएनौं। अल्लाह काफिरहरूलाई यसरी नै पथभ्रष्ट पार्छन्।
ذلكم بما كنتم تفرحون في الأرض بغير الحق وبما كنتم تمرحون. ادخلوا أبواب جهنم خالدين فيها فبئس مثوى المتكبرين. فاصبر إن وعد الله حق فإما نرينك بعض الذي نعدهم أو نتوفينك فإلينا يرجعون.
यो बदला हो त्यसको कि तिमीहरू धरतीमा बिना हक प्रफुल्लित हुन्थ्यौ र घमण्ड गर्थ्यौ। अब नरकका ढोकाहरूबाट पस, त्यसमा सदैव रहनका लागि। कति निकृष्ट रहेछ घमण्डीहरूको वासस्थान। हे मुहम्मद, तिमी धैर्य धारण गर, निसन्देह अल्लाहको बाचा सत्य छ। चाहे तिनीहरूलाई हामीले दिएको वचनको केही अंश तिमीलाई देखाउँ वा तिमीलाई मृत्यु प्रदान गरौँ, आखिर हामीतर्फ नै तिनीहरू फर्केर आउनु छ।
ولقد أرسلنا رسلا من قبلك منهم من قصصنا عليك ومنهم من لم نقصص عليك وما كان لرسول أن يأتي بآية إلا بإذن الله فإذا جاء أمر الله قضي بالحق وخسر هنالك المبطلون. الله الذي جعل لكم الأنعام لتركبوا منها ومنها تأكلون.
र तिमीभन्दा पहिले हामीले रसुलहरू पठायौं, उनीहरूमध्ये केहीका वृत्तान्त तिमीलाई बताएका छौं र केहीको वृत्तान्त तिमीलाई बताएका छैनौं। र अल्लाहको आज्ञा बिना कुनै पनि रसुलद्वारा कुनै आयत अर्थात् निशानी प्रस्तुत गर्नु सम्भव थिएन।
अनि जब अल्लाहको आदेश आउनेछ तब न्यायोचित निर्णय गरिनेछ र त्यतिखेर मिथ्यावादीहरू घाटामा हुनेछन्। अल्लाह नै हुन् जसले तिमीहरूका लागि जनावरहरू सृष्टि गरे, जसमध्ये केही माथि तिमीहरू सवारी गर्छौ र केहीलाई खान्छौ।
ولكم فيها منافع ولتبلغوا عليها حاجة في صدوركم وعليها وعلى الفلك تحملون. ويريكم آياته فأي آيات الله تنكرون. أفلم يسيروا في الأرض فينظروا كيف كان عاقبة الذين من قبلهم، كانوا أكثر منهم وأشد قوة وآثارا في الأرض فما أغنى عنهم ما كانوا يكسبون.
र त्यसमा तिमीहरूका लागि अनेकौं फाइदाहरू पनि छन् र यस उद्देश्यले प्रदान गरे कि त्यसमाथि सवार भएर आफूले चाहेको गन्तव्यसम्म पुग्न सक र तिमीहरू तिनीहरूमाथि र डुङ्गाहरूमाथि सवार गराइन्छौ। अल्लाह तिमीहरूलाई आफ्ना निशानीहरू देखाउँछन् अनि तिमीहरू अल्लाहका कुन कुन निशानीलाई नकारिरहन्छौ त? के तिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि हेरुन् कस्तो परिणाम भयो तिनीहरूभन्दा पहिलेका मानिसहरूको, जबकि ती समुदायहरू संख्यामा यिनीभन्दा बढी थिए र शक्तिको दृष्टिकोणले पनि र धरतीमा छोड्ने स्मृतिका चिन्हहरूको दृष्टिले पनि, तर तिनीहरूको कमाइले तिनीहरूलाई कुनै फाइदा पुर्याएन।
فلما جاءتهم رسلهم بالبينات فرحوا بما عندهم من العلم وحاق بهم ما كانوا به يستهزئون. فلما رأوا بأسنا قالوا آمنا بالله وحده وكفرنا بما كنا به مشركين. فلم يك ينفعهم إيمانهم لما رأوا بأسنا، سنة الله التي قد خلت في عباده وخسر هنالك الكافرون.
र जब तिनीहरू समक्ष तिनका रसुलहरू खुल्ला प्रमाणहरूका साथ आए तब तिनीहरूले आफूलाई प्राप्त ज्ञानप्रति अहंकार गरे। अन्तत जुन चीजको तिनीहरू खिल्ली उडाउँदथे त्यसैले तिनीहरूलाई घेर्यो। फेरि जब तिनीहरूले हाम्रो प्रकोप देखे तब भने, हामीले एक अल्लाहमाथि इमान ल्यायौं र जुन जुन चीजलाई हामीले साझेदार ठहर्याउँथ्यौं तिनीहरूलाई अस्वीकार गर्यौं, तर हाम्रो प्रकोप देखेपछि ल्याएको इमानले तिनीहरूलाई केही फाइदा पुर्याउने थिएन। यो अल्लाहको सुन्नत अर्थात् विधान हो जुन निरन्तर उनका भक्तहरूमा जारी रहँदै आएको छ। र त्यतिखेर काफिरहरूले घाटा बेहोरे।